हर्दैनौ तिमी मेरो म तिम्रो हुम्ला भनेको। उता सफा गर्नु छ, कति धेरै काम छ, उठेर खुरुखुरु काम गर्ने न सुतेर नौटङ्की गरिराखेको छ। खुरुको लाएर उठ्ने। आमा, आमा तपाईँ कुरा किन बुझ्नुहुन्न? मलाई सन्चो बिसन्चोको बेला हेरौँला, एकअर्काको साथ होला। मेरो पनि छोरी छैन, छोरी जस्तै बनाएर राखुला भनेर लिनुभएको थियो नि। हेर त, नौटङ्की गरेर बसिरहेको छु भने रुनु पर्दैन, खुरुको लाएर गएर उपचार गरे भइहाल्यो नि। टाउको दुखेको छ भने नाटक गर्नुपर्छ र? अनि यदि हाम्रो नन्दलाई पनि उसको परिवारले यस्तै व्यवहार गरिदियो भने तपाईँ के गर्नुहुन्छ आमा? मुटु दुख्छ, मन दुख्छ, तन दुख्छ, जति तिमीलाई सम्झन्छु झन् दुख्छ, धोका दिएको होइन, धोका नसम्झ, धोका दिएको होइन, जति माया गरे नि आखिर तिम्रो भइन। हे दूरी गाउन यहाँसम्म धाको, दूरी गाउन यहाँसम्म धाको, छैन मैले पिरती लगाएको। हे कहाँ गए ऊ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। हे कहाँ गए ऊ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। नाउ तिमी सपनीमा विपनी नै काफी छ, नाउ तिमी सपनीमा विपनी नै काफी छ, तिमीसँग जिउनुभन्दा छुट्टिएकै जाति छ, तिमीसँग जिउनुभन्दा छुट्टिएकै जाति छ। सपनीमा सुस्तरी तिम्रो तस्बिर छोए, सपनीमा सुस्तरी तिम्रो तस्बिर छोए, भुल भयो सपनीमा तिमीलाई सम्झिरोए। बिर्सिएछु सपनीमा मुटुभित्र घाउ छ, बिर्सिएछु सपनीमा मुटुभित्र घाउ छ, मैले किन्नै नसक्ने तिम्रो ठुलो भाउ छ। नाउ तिमी सपनीमा विपनी नै काफी छ, तिमीसँग जिउनुभन्दा छुट्टिएकै जाति छ, हो तिमीसँग जिउनुभन्दा छुट्टिएकै जाति छ। अब बाँच्दासम्म बाँच्ने, नबाँचेपछि अब यस्तै त अब जतिसम्म बाँचिन्छ अब त्यही आशा हो।
जतिसम्म बाँचिन्छ हाँसेर बाँचिन्छ है। ल
अब दुःख सुख अब यस्तै रहेछ। अब बाबाको न्यास्रो लाग्छ, मम्मीको न्यास्रो लाग्छ, उनीहरू अब भनौँ न त्यहाँ छ, अब उनीहरूसँगै बस्न पाए, अब उनीहरूको छोरी जस्तै अरू छोरी जस्तै हुन पाए हुन्थ्यो जस्तो त लाग्छ, तर त्यस्तै हो। सरी। नमस्कार नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एकैसाथ उपस्थित भइसकेका छौँ तपाईँको माझमा। तपाईँले देखिसक्नु भएको छ, उता क्यामेरामा हुनुहुन्छ रंगभूमि, यता दृष्टिभूमि, र तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नयाँ के के आउँदैछ भिडियोहरू हेर्दै हुनुहुन्छ होला, मन पराइदिनुहुन्छ हुँदैन त्यो त तपाईँहरूको हातको कुरा हो। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मन परेन भने चाहिँ हामीलाई कमी कमजोरी औँलाइदिनु होला। आए म त चरी बनी बस्ने थाली छ कि छैन, खेतको गरामा बसौँ भन्ने खाली छ कि छैन। उता हुनुहुन्छ रंगभूमि, यता दृश्यभूमि। तिमी मेरो भाग्यमा छैनौ, सम्झनामा कुनै पल हर्दैनौ, तिमी मेरो म तिम्रो हुम्ला भनेको, म तिम्रो हुन सकेन सानो, सँगसँगै हाँसौँ र रुम्ला भनेको। भाग्यमा छैनौ, सम्झनामा कुनै पल हर्दैनौ, तिमी मेरो म तिम्रो हुम्ला भनेको, म तिम्रो हुन सकेन सानो, सँगसँगै हाँसौँला र रुम्ला भनेको, म तिम्रो हुन सकेन सानो, सँगसँगै हाँसौँला र रुम्ला भनेको। बुहारी, ए बुहारी, होइन होइन, यो कता गयो भने यतिखेरसम्म उठेको छैन त।
बुहारी होइन त उठ्नु पर्दैन भन्या, यतिखेरसम्म सुतिरहेको छ। यहाँ घरमा कति काम छ, दुनियाँका बुहारीहरू उठेर कहाँ पुगिसक्यो, यो भने यतिखेरसम्म सुतिरहेको छ। हेर त, उठ्नु पर्दैन। आमा आमा मलाई आज सन्चो छैन, त्यसैले नउठेको। मलाई सन्चो भइदिएको भए त उठिहाल्थेँ नि। हजुरले भन्न पर्छ र म आफै गरिहाल्छु नि, तर मलाई आज अलि सन्चो छैन आमा, आज म सक्दिनँ। आज हजुरले गर्नु, भोलिदेखि म गर्छु। हेर त, अझ मलाई नै काम लगाउँदो रहेछ, मलाई नै काम गर्ने कति न त चाहिँ बसी बसी खाना आएको यहाँ, उठेर खुरुक्क लाएर काम गर्ने, नाटक गर्नु पर्दैन, नत्र भने निकालिदिउला घरबाट फेरि। उठेर काम गर्ने, पानी भर्नु छ उता, उता सफा गर्नु छ, कति धेरै काम छ। उठेर खुरुखुरु काम गर्ने न सुतेर नौटङ्की गरिराखेपछि खुरुक्क लाएर उठ्ने। आमा आमा तपाईँ कुरा किन बुझ्नुहुन्न? आखिर तपाईँले पनि त मलाई सन्चो बिसन्चोको बेला हेरौला, एकअर्काको साथ होला, मेरो पनि छोरी छैन, छोरी जस्तै बनाएर राखुला भनेर लिनुभएको थियो नि। भुल्नुभयो यो सब कुरा, भुल्नुभयो आमा तपाईँले यो सब कुरा। मलाई सन्चो भएको भए त म उठेर काम गरिहाल्थेँ नि आमा। मलाई हजुरले भन्नुपर्ने थिएन आमा, आज मलाई सन्चो छैन, त्यही भएर म सुतिरहेको। एक दिन त हजुरले गर्दा पनि त हुन्छ नि, सधैँ यस्तो व्यवहार किन गर्नुहुन्छ आमा, किन? म पनि त एउटा नारी हो नि आमा, नारी भएर नारीको वेदना किन बुझ्नुहुन्न आमा? हेर त, नौटङ्की गरेर बसिरहेको छु भने रुनु पर्दैन, खुरुको लाएर गएर उपचार गरे भइहाल्यो नि, टाउको दुखेको छ भने। नाटक गर्नुपर्छ र काम गर्ला भनेर पो लिएर आएको। यसरी नाटक गरेर बस्नुभयो त नाटक खेल्ने मान्छेहरूलाई लिएर राखिहाल्थ्यो नि। धेरै नाटक गर्ने नै गएर खुरुको काम गर्ने। मैले भनिदिएको छु, म माथिसम्म पुगेर आउनु छ, बजारबाट मलाई सामान पनि ल्याउनु छ। उठेर काम गर्ने खुरुक्क लाएर। उठ भनेको होइन, उठ भनेको। आमा म उठ्न सक्दिनँ, म यदि हस्पिटल उठेर जान सक्थेँ भने त मैले उठेर काम पनि गर्न सक्थेँ आमा। मलाई धेरै टाउको दुखेको छ र मलाई ज्वरो पनि आएको छ। हिजोदेखि मैले केही खाएको छैन आमा, केही खाएको छैन। म कमजोर छु आमा, म आज काम गर्न सक्दिनँ आमा। आमा, आखिर बुहारीले मात्रै यो सब काम गर्नु भन्ने त छैन नि, किन तपाईँले सधैँ मलाई मात्रै यस्तो व्यवहार गर्नुहुन्छ आमा? म जस्तै बुहारी पल पल मरे भने मेरो आमा बाबाले थाहा पाउनु भयो भने मेरो आमा बाबाको के हालत हुन्छ भोलि? उहाँहरूले त मेरो छोरीले सुख पाएको होला, राम्रो खाएको होला, राम्रो लगाएको होला भन्ने सोच्नु भएको छ। त्यही सोचेर नै हजुरलाई दिनुभयो। म आएको एक महिना नहुँदै मलाई श्रीमानले छोडेर विदेशिनु भयो। आज तपाईँसँग छोडेर मैले तपाईँलाई आफ्नो आमाको दर्जामा राखेको छु, तर तपाईँ किन कुरा बुझ्नुहुन्न आमा? आखिर म पनि त एउटा नारी हो नि आमा। मलाई यति दुःख छ भन्ने कुरा मेरो बाबा आमाले थाहा पायो भने, मेरो माइती परिवारले थाहा पायो भने उहाँहरूमा के बित्छ तपाईँले बुझ्नु भएको छ आमा? सोच्नु भएको छ? यदि हाम्रो नन्दलाई पनि उसको परिवारले यस्तै व्यवहार गरिदियो भने तपाईँ के गर्नुहुन्छ आमा? तपाईँ सहन सक्नुहुन्छ आमा? तपाईँ सहन सक्नुहुन्छ? हाम्रो निरुतालाई यस्तै व्यवहार गरिदियो भने तपाईँ सहन सक्नुहुन्छ? मलाई निरुताको ठाउँमा राखेर हेर्नुहोस् आमा, ममा के बितिरहेको छ मलाई नै थाहा छैन, तर तपाईँ मलाई जहिले पनि यस्तो व्यवहार किन गर्नुहुन्छ आमा?
किन आमा, किन? बुहारी, मैले तँलाई नराम्रो सोचेको रहेछु। मैले त तँलाई खालि अर्काको छोरी भनेर हेरेको रहेछु। तँलाई मैले कहिले राम्रो नजरले हेर्न सकेन। बुहारी, सक्छस् भने मलाई माफ गरिदे है। हेर, ओ तैँले आज मेरो कान खोलिदिइस्। मेरो छोरीलाई पनि यस्तै भयो भने, निरुतालाई भोलि यस्तै भयो भने म त पागल हुन्छु। छोरी, तैँले मेरो आज आँखा खोलिदिइस्। म धेरै खुसी छु बुहारी, म धेरै खुसी छु। त मेरो बुहारी होइन, त मेरो छोरी पनि हो बुहारी, मेरो छोरी पनि हो। मलाई माफ गरिदे बुहारी। हुन त म तँसँग माफी माग्ने लायकको छैन, तर मैले यो कुरा सोचेको थिएन बुहारी कि मैले यस्तो व्यवहार गरेँ भने तेरो चित्त दुख्छ भनेर। म जस्तो सासूको कारणले हजारौँ बुहारीहरू पल पल मरेको छन्, उनीहरूको जिन्दगी बर्बाद भएको छ। आखिर म जस्तो सासूको कारणले। बुहारी, सक्छ भने मलाई एकचोटि माफ गरिदेऊ न प्लिज, एकचोटि। आमा, हजुरले माफी माग्नु पर्दैन, हजुरले मेरो कुरा बुझिदिनु भयो, मलाई यति भए पुग्छ आमा, मलाई यति भए पुग्छ। हजुरले आज मेरो कुरा बुझिदिनु भयो आमा। आमा, आमा, तपाईँले साँच्ची साँच्ची मेरो कुरा बुझिदिनु भएको। आमा, हजुर जस्तै सबै सासूले कुरा बुझिदियो भने म जस्तो अरू बुहारीहरू कति खुसी हुन्थ्यो होला है आमा। मुटु दुख्छ, मन दुख्छ, तन दुख्छ, जति तिमलाई सम्झन्छु झन् दुख्छ, धोका दिएको होइन, धोका नसम्झ, धोका दिएको होइन, जति माया गरे नि आखिर तिम्रो भइन। मन दुख्छ, तन दुख्छ, जति तिमलाई सम्झन्छु झन् दुख्छ, धोका दिएको होइन, धोका नसम्झ, धोका दिएको होइन, जति माया गरे नि आखिर तिम्रो भइन। धोका नसम्झ, धोका दिएको होइन, जति माया गरे नि आखिर तिम्रो भइन। हे दूरी गाउन यहाँसम्म धाको, दूरी गाउन यहाँसम्म धाको, छैन मैले पिरती लगाएको। हे कहाँ गए उ भगेरी चरी, तिमलाई मैले बिर्सुला कसरी। हे कहाँ गए उ भगेरी चरी, तिमलाई मैले बिर्सुला कसरी। हे दुःख सुख गरेर खाएको छु, दुःख सुख गरेर खाएको छु। हे साउन भदो धान झुल्या छ, साउन भदो धान झुल्या छ, मनभित्र पिरती खुल्या छ। हे कहाँ गए भगेरी चरी, तिमलाई मैले बिर्सुला कसरी। हे कहाँ गए भगेरी चरी, तिमलाई मैले बिर्सुला कसरी। सबै श्रोता दर्शकहरू सबैलाई नमस्कार। मेरो नाम चाहिँ अब गाउँमा चाहिँ मलाई दुर्गै भनेर चिन्नुहुन्छ, तर प्रायः जसोले मलाई वर्षा, अनिसा अब धेरै नामले चिन्नुहुन्छ। धेरै भन्दाखेरि नराम्रो नसोच्नु होला, अब नाम त त्यस्तै हो, अब ठाउँ अनुसार पनि होइन, फेसन अनुसार नाम राखेको भन्ने नसोच्नु होला। अब साथीहरूले जस्तै सजिलो लाग्छ त्यस्तैले बोलाउनुहुन्छ है। खासमा मेरो नाम वर्षा एन दुर्गा पाण्डे हो। मेरो घर चाहिँ प्युठान सर्कोद्वारी नगरपालिका 1 बाक्सिङ भन्ने ठाउँमा पर्छ है। अहिले चाहिँ म म यता हाल घोराइमा छु। घोराइमा मैले अब भनौँ न सानोतिनो एउटा जब गरिरहेको छु। अब मान्छेहरूले अब सबैले धन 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 भन्छन् है। धन कमाउनको लागि, अब पैसा कमाउनको लागि, घर बनाउनको लागि, अब केही गर्नको लागि मान्छेले पैसा कमाउँछन् भने म चाहिँ अब आफ्नै शरीरको औषधि होइन, आफ्नो शरीरलाई चाहिने, बाँच्नको लागि चाहिने केही आधारभूत आवश्यकताको लागि अब मैले दुःख गरिरहेको छु है। यस्तै हो, अब दुःख सुख जस्तो गरेर पनि अगाडि बढिरहेको छु। खासमा अब के भएको होला, यस्तो राम्रै छ नाटक गर्यो भन्ने अब धेरै आउँछ है, त्यस्तो नसोचिदिनु होला। मैले चाहिँ मेरो चाहिँ एकदम भनौँ न मुटुको समस्या छ, हृदयघात भनौँ, हृदयघात भनेर चिन्छ, तर मुटुको समस्या छ। यो चाहिँ मेरो 8 क्लासमा पढ्ने बेलादेखि भएको यस्तो चाहिँ अहिले समथिङ 6 वर्ष जति हुन लाग्यो। मलाई मुटुको प्रब्लम भएको थियो। 81 म 8 क्लासमा पढ्दै थिएँ। अब मेरो पनि धेरै चाहना र इच्छाहरू त थियो है, तर पनि के गर्नु, त्यो इच्छाहरू पुरा हुन नपाउँदै यस्तै भयो। अब हुने रहर पनि थिएन, अब के गर्नु, बाध्यताले यस्तैमा परेपछि मर्नु पनि भएन। अब जसरी भए पनि बाँच्नु पर्यो, गुजारा गर्नु पर्यो, सुख दुःख जे हुन्छ अब जिउन त सिक्नु पर्यो। सबैभन्दा अब हरेस नखानु चरेस खानु भन्छन् है, त्यही भएर अब जसरी भए पनि आफ्नो जिन्दगी लाइफलाई।
अनि यो मुटुको समस्या भएपछि सबभन्दा पहिले के के गरियो, कहाँ उपचार गरियो?
अब मेरो सबैभन्दा पहिले त म यता प्युठान सर्कुदारीमा बस्थेँ। त्यतिखेर भर्खर 8 क्लासमा पढ्दै थिएँ। त्यो बेलामा चाहिँ मेरो मुटुको समस्या एक्कासी मलाई ज्वरो आयो, टाउको दुख्ने, पानीमा रुजेको कारणले मलाई त्यहाँ म बाल क्लबको अध्यक्ष भएर मैले उता प्युठानमा बाल क्लबको अध्यक्षहरू हुनुहुन्थ्यो, त्यहाँहरू मिटिङमा नजानु पाएपछि हामी सदस्य थियौँ। अनि हामी त्यहाँ साबीको कोचीबाङ भन्ने थियो, अहिले सर्कुदारी नगरपालिका 1 भलडारा भन्छ, त्यता हाम्रो मिटिङ राखेको थियो बाल क्लबको। अनि म चाहिँ सानैबाट समाजसेवामा लाग्ने मेरो चाहिँ इच्छा भनौँ न, एउटा मेरो सोख इच्छा थियो। अनि म त्यहाँ बाल क्लबको लागि हाम्रो त्यहाँ तालिम थियो, तालिममा गएँ। तालिमबाट हामीलाई बिदा हुने बेला पानी पर्यो। अनि त्यहाँ भलडारादेखि हाम्रो गाउँ आउन चाहिँ समथिङ 2 घन्टा लाग्छ। त्यहाँ आउने बेलासम्म म निरन्तर पानीमा रुजेँ, छाताहरू नहुने, गाउँघरमा त्यस्तो पसलहरू पनि नहुने, अलिक विकट ठाउँ हो है। अनि त्यही भएर निरन्तर पानीमा रुजिराखेपछि मलाई एकदम समस्या आयो कि आफूलाई ज्वरो आउने त्यस्तो भयो। अनि त्यो बेलामा ज्वरो आइसकेपछि धेरै नै ज्वरोले दाबिसक्यो भने त्यो म त्यसपछि अनि हस्पिटल गएँ। हस्पिटल गएपछि अब कमजोर छ भनेर मलाई ग्लुकोज चढाइदियो। तर त्यो ग्लुकोज अब मेरो शरीरमा पानीको मात्रा धेरै, अब पानीले थिचेर नै त्यस्तो भएको थियो। अब मलाई अरू उपचार चाहिएको थियो, तर अब त्यहाँको सामान्य डक्टर, अब उहाँको अहिले चाहिँ मैले परिचय खोल्दिनँ है, उहाँले चाहिँ मलाई ग्लुकोज चढाइदिनु भयो कि उहाँले खासै नजान्ने ग्लुकोज चढाइदिइसकेपछि मलाई झन् समस्या आयो। त्यसपछि म आफूलाई सम्हाल्नै नसक्ने भएँ। अनि मलाई मेरो दाइ भर्खर विदेशबाट आउनु भएको थियो, मैले उहाँलाई अहिले पनि एकदम मिस गर्छु। मेरो मुटुभन्दा प्यारो दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ है, उहाँहरूले गर्दा नै म आज यो स्थानमा छु। मेरो दाइ भाउजू हुन त उहाँहरू मेरो लागि भगवान्भन्दा पनि ठुलो हुनुहुन्छ, किनकि भगवान्ले होइन मेरो दाइ भाउजूले नै त्यत्रो पैसा खर्च नगरेको भए आखिर मैले यो दिन पनि देख्न पाउने थिएन होला। अनि त्यसपछि मेरो दादाले त्यतिखेर भर्खरै धरमपानी भन्ने ठाउँमा फेन्सी खोल्नु भएको थियो है। अब भर्खर विदेशबाट आएर फेन्सी खोल्नु भएको, मलाई पनि त्यस्तो समस्या देख्यो। अनि त्यसपछि घोराइ लिएर आउनुभयो, त्यो त्यता भएन, घोराइ लिएर आउनुभयो, घोराइ लिएर यहाँ गोर्खा हस्पिटलमा भर्ना गर्नुभयो। अनि त्यसपछि 7 दिनपछि रिपोर्ट आउँछ भन्यो। रिपोर्ट आउँदा मेरो मुटुमा 81 प्वाल छ भनेर देखाइदियो के, मुटुमा प्वाल छ, तपाईँको भल्भ मुटुको भल्भमा प्वाल छ, यो चेन्ज गर्नुपर्छ, यहाँ हुँदैन, हामी तपाईँहरू तुरुन्तै काठमाडौँ जानुहोस्, नत्र भने ज्यान जान सक्छ भन्यो। अनि हामीलाई त्यहाँबाट डिस्चार्ज गरिदियो। अनि त्यसपछि मलाई ब्लोडिङ हुन सुरु भयो, मुखबाट ब्लोडिङ हुने, अब ब्लोड आउने, अब मेरो मुटुको नसाले काम नगरिसकेपछि अब ब्लोड आउने, एकदम बढी ब्लोडिङ हुन थाल्यो कि मुखदेखि। अनि त्यसपछि हामी चाहिँ काठमाडौँ गयौँ। काठमाडौँ गइसकेपछि हामी बाँसबारी हृदयघात एउटा गङ्गालाल हृदयघात भन्ने एउटा रोगको उपचार हृदय केन्द्र भन्ने एउटा हस्पिटल छ, त्यहाँ पुग्यौँ।
गङ्गालाल हृदय केन्द्र।
त्यहाँ पुगेपछि मलाई चेक गर्यो, इको गर्यो, इसिजी गर्यो। त्यसपछि हामीलाई अपरेसन गर्नुपर्छ, अपरेसनको लागि चाहिँ 10-12 लाख रुपियाँ लाग्छ समथिङ भन्यो क्या। अब त्यो बेलामा समस्या पनि खासै दाइ भर्खर विदेशबाट आएको, सामान्य परिवारको म है, अब सानैदेखि भनौँ न एउटा सामान्य परिवारमा हुर्केको, गाउँघरमा हुर्केको, अनि त्यही दाइले कमाएर भएको पैसा अब दाइले उता पसलहरू थाप्नु भएको थियो। अनि त्यस्तै समस्या थियो। अनि त्यस्तै घरमा समस्या हुँदा पनि दाइ हार्नु भएन, तर उपचार गर्छु, मैले बहिनीको ज्यान बचाउँछु भन्नेतिरै लाग्नुभयो।
अनि काठमाडौँमा मलाई उपचार गरेपछि उता रिपोर्ट आएपछि मुटुको भल्भमै चेन्ज गर्न पर्ने अवस्था देखाइदियो क्या। अनि त्यसपछि मुटुको भल्भ रिपिट गर्नुपर्छ, यो हुँदैन, भित्र मुटुको भल्भ खराब छ भन्यो। अनि कति लाग्छ भनेको समथिङ त्यस्तै 9-10 लाख रुपियाँ लाग्छ, अनि 4-5 जना ब्लड दिने मान्छेहरू लाग्छ भन्यो। अनि त्यसपछि हुन्छ भन्यौँ हामीले। त्यहाँ तुरुन्तै हस्पिटलमा अपरेसन गर्दो रहेनछ। 3 महिनाको डेट दिएर हामीले पठाइदियो। अनि 3 महिनाको डेट दिएर हामीलाई पठाइदिइसकेपछि अनि हामी यहाँ गाउँ आयो। दाइहरूले पैसा यताउति जुटाउनु भयो। अब गाउँमा कसैलाई पनि यस्तो रोग नभएको है, अब यस्तो मुटु सम्बन्धी कोही पनि बिरामी हुनुहुन्न थियो। त्यही भएर हामीले अब मैले डर लाग्ने, अब त्यत्रो चिर्दा त बेहोस बनाएर चिर्छ, होस आउँदैन भन्ने हुन्छ नि त एउटा। अनि त्यसपछि गाउँमा पनि सबैले मर्छ यस्तो रोग लाग्यो भन्ने सबैले हेला गर्ने है। अनि त्यसपछि आमा बुवाले पनि मर्छ क्या, त्यत्रो चिर्यो भने त होसमा आउँदैन होला भन्ने त्यस्तो सोच्नुहुन्थ्यो। अनि त्यसपछि मलाई पनि त्यस्तै लाग्यो, अब यत्रो लौलौ खाउ खाउको उमेरमा त्यस्तो भएको थियो। अनि म भर्खर 16 वर्षको थिएँ। अनि त्यस्तो भयो। अनि त्यस्तो भइसकेपछि मैले आफ्नो कलिलो उमेर पनि देख्न पाएन। अनि त्यस्तो भइसकेपछि म भनौँ न अब मलाई फेरि यस्तो रेडियो अब भनौँ एउटा पत्रकारतिर धेरै मलाई इच्छा चाहना भएको कारणले मैले त्यो बेलामा मानेन दाइहरूले, अह म अपरेसन गर्दिनँ भनेर म भागेँ। त्यहाँ अपरेसन गर्दैन भनेर म गाउँ नै छोडेर म यता बजारतिर आएँ। अनि नै अपरेसन गर्दिनँ मैले, म मर्छु भने दाइहरूले अपरेसन गर्नुपर्छ भन्नुभयो, तर मैले मानेन। अनि त्यसपछि चाहिँ अब भनौँ न पछि आएर फेरि म यता घोराइ आइसकेपछि घोराइ आएको 8-9 दिन हुन पाएको थिएन। अब अपरेसनको डेट भनेको डेट त गयो, औषधि चलाइरहेको थियो। अनि त्यसपछि औषधि पनि सिद्धियो, औषधि पनि खान पाएन। त्यसपछि फेरि उही बेठा बल्झ्यो। अनि त्यसपछि बल्झिसकेपछि फेरि हामीलाई तुरुन्तै मलाई दादा आएर उताबाट मैले धेरै दुःख दिएको छु कि दाइलाई। अनि त्यसपछि आइसकेपछि दाइले मलाई काठमाडौँ लगेर जानुभयो। अनि काठमाडौँ लगेर गएपछि डाक्टरले गाली गर्यो कि दादालाई, हामीले तपाईँलाई यति गतेको यस्तो डेट दिएको थियो, तपाईँले ल्याउनु भएन, हामीले गर्दिनौँ भनेर काठमाडौँमा पनि धेरै रिसाउनु भयो डक्टरहरू। अनि त्यसपछि पछि चाहिँ उहाँहरूले चाहिँ हुन्छ अब गर्नु, पछि त उहाँहरूले अब बुझ्नुहुन्छ नि त, अब नगरी नहुने प्यासेन्ट हो। अनि त्यसपछि हुन्छ भनेर फेरि 6 महिनाको डेट दिएर पठाउनु भयो हामीलाई। अनि 6 महिनाको डेट दिएपछि हामी आयौँ। अनि घर आएर अब त्यसपछि दाइले मलाई सम्झाउनु भयो, यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न अनि भनेर भन्नुभयो। अनि फेरि त्यसपछि हामी गयौँ। अनि गएर 6 महिना दिएको थिएन, 1 महिनाको दिएको थियो त्यतिखेर चाहिँ है। औषधि खान त पहिला दिएको थियो, पछि 1 महिनाको डेट दिएको थियो। अनि त्यसपछि गयौँ हामी फेरि काठमाडौँ। काठमाडौँ गइसकेपछि हामी असारको महिना यहाँबाट असारको लास्ट लास्ट हामी यहाँबाट काठमाडौँ गयौँ। काठमाडौँ साउनमा मेरो अपरेसन थियो। अनि त्यसपछि असारमै अपरेसन गर्ने भनेको त हो, तर पनि अब असारमै अपरेसन गर्ने भनेको फेरि मेरो दाँत किराले खाएको थियो। अनि त्यो अपरेसन दाँतको अपरेसन गरेर दाँत फाल्नु पर्ने रहेछ कि, नत्र इन्फेक्सन हुने डर हुँदो रहेछ। अनि त्यसपछि दाँत फालिदियो अपरेसन गरेर। अनि अब हल्का खोकी लागेको बेला यता अरू रोग भयो भने उपचारै नगर्ने। अनि त्यसपछि हामीलाई त्यहाँ एउटा कान्तिपुर डेन्टल कलेज भन्ने छ, अनि काठमाडौँमा, त्यहीँ लगेर फेरि मेरो दाँत फालिदियो। अनि फाल्ने अब हल्लिएको दाँत भए पो थुतेर फाल्ने हो। अनि फेरि अब फाल्दा गएन, अनि ब्लेडले चिरेरै फालेको, टाँका लगाएको। अब त्यस्तो गर्दा अलिक धौ भयो, समस्या भयो, धेरै दुःख भयो। अनि 2-4 दिनसम्म खानै बन्द भयो। अनि त्यसपछि फेरि साउनमा अनि हामी असारको महिनाभरि त्यहीँ बस्यो। अनि साउनको महिनाभरि पनि त्यहीँ बस्यो। अनि साउनको 32 गते चाहिँ मलाई बल्ल अपरेसन कोठामा लग्यो, अपरेसन गर्यो। अनि त्यसपछि त्यहाँ धेरै पैसाको समस्या भयो। यहाँबाट बुवा आमाहरू जानुभयो, गाउँका धेरै भनौँ न जान्ने व्यक्तिहरू जानुभयो। अनि त्यसपछि त्यत्रो पैसा लाग्यो, भल्भ चेन्ज भयो, कति लाग्यो मलाई अझ पनि दाइले भन्नुभएको छैन, त्यस्तै लाग्यो होला 10-15 लाख रुपियाँ भन्नुहुन्छ, तर मलाई थाहा छैन कति लाग्यो भनेर। त्यो बेलामा 10-15 लाख रुपियाँ खर्च भयो होला भन्नुहुन्छ। अब अहिले पनि ऋण भनौँ अब त्यस्तै हो। अब दाइलाई धेरै समस्या छ, हामीलाई त अब यस्तै हो। अनि तर दाइहरूलाई धेरै समस्या छ। अनि त्यस्तो भइसकेपछि उता आमा बुवालाई पनि दुःख मान्नुहुन्छ। अब राति निदाएको बेला पनि अलि मैले जोरले सास फेरेन भने पनि मऱ्यो क्या भनेर छाम्न जाने त्यस्तो गर्नुहुन्छ। आमाहरूलाई पनि धेरै टेन्सन, मर्छ क्या गाउँमा यस्तो बिरामी छैन, रोगी छैन अरू, यो यस्तो भयो भन्ने। अनि दाइहरू पनि धेरै टेन्सन ऋणमा डुब्नुभयो। त्यही भएर मैले अहिले चाहिँ उहाँहरूको अनुमति बिना नै, उहाँहरूले भन्न त गाउँमै बस्ने, अब दुःख सुख जे हुन्छ खाने भन्नुहुन्छ, तर कति दुःख दिने, यति दुःख त दिइसकेँ, अब यति धेरै दुःख दिएँ, अब योभन्दा कति दुःख दिनु भनेर म चाहिँ अहिले अब यतै घोराइमा आएर अब पढ्छु, केही गर्छु। अब मर्नेबाट र मृत्युबाट त बचाउनु भयो, अब त मृत्युबाट बचिसकेपछि मैले अरू केही गर्न नसके पनि आफूले खाने औषधि गराउन सक्यो, आफूले खाने औषधिको पैसा गराउन सक्यो भने म औषधि खाएँ भने मेरो जिन्दगी अब अहिले पनि मलाई 1000 1200-1300को औषधि खानुपर्छ। अनि त्यो औषधि खाने पैसा भयो भने अरू केही नभए पनि औषधि खाने पैसा र मलाई रासन खाने पैसा भयो भने हुन्छ भनेर अब मैले जे हुन्छ त्यही काम गरिरहेको थिएँ। पहिला त आयो धेरै दुःख गऱ्यो, 2-4 हजारमा पाउरोटी फ्याक्ट्रीमा गरेँ, यहीँ नगरपालिकाले खोलेको एउटा एलपिजी ग्यास त कन्ज्युमर केयर सेन्टर छ, त्यसमा सर्भिसिङ भन्छ अनि के भन्छ यो सुरक्षित पाइप भन्छ, यसमा पनि धेरै दुःख गरेँ, गाउँ गाउँमा हिँड्न पर्ने, फेरि समस्या आयो। अनि त्यसपछि अहिले चाहिँ त्यस्तो केही पनि गरेको छैन, यत्तिकै बसिरहेको थिएँ। अनि यत्तिकै बसेर त औषधि खाने पैसा त छैन, औषधि एक दिन नखाए पनि अब मलाई धौ हुन्छ, सास फेर्न अप्ठ्यारो हुन्छ, बोल्न अप्ठ्यारो हुन्छ, अनि त्यही भएर डेली औषधि खानुपर्छ। त्यही भएर अहिले सुजुकीमा एउटा सुजुकी सोरुममा मैले त्यही जब पाएको छु, त्यहीँ जब गरिरहेको छु। अब आफूले औषधि खाने पैसा कमाउनु लाग्यो भए पनि अब दुःख सुख जे हुन्छ त्यही गरिरहेको छु। अब लकडाउन छ, लकडाउन खुल्यो भने पढ्नु पर्ला भनेको छु, पढ्नको लागि पनि आर्थिक चाहिन्छ। अब आर्थिकको लागि बुवा आमाले पढाउनै नसकेको, दाइ भाइले पढाउनै नसकेको त भन्न खोजेको होइन हजुरहरूलाई, तर त्यही हो। अब कति दुःख दिने बाबा आमालाई, दाइ भाउजूलाई, त्यति ऋणमा त पारिसकेको छु, त्यति दुःख त छ, अब योभन्दा नि कति दुःख दिनु जस्तो लाग्यो। अनि त्यही भएर म अहिले एक्लै बसिरहेको छु। धेरै भयो, 2-3 वर्ष भयो, 2 वर्ष जति भयो होला म यता बस्न थालेको। बिचबिचमा घर जान्थेँ, अनि अहिले चाहिँ त्यस्तै एक्लै एक्लै बसिरहेको छु, कोही छैनन्।
अनि मासिक महिनामा कति कति सयको जति औषधि खाने गरेको छ अहिले?
अब त्यही हो। अहिले म मासिक त अब त्यस्तै हो, कहिलेकाहीँ झ्यास्स बिरामी भइहाल्यो, सुई सुई लाउनु पर्यो, यताउति गर्नु पर्यो भने 3-4 हजार जान्छ औषधि मात्रै।
अनि त्यो भल्भको अवस्था अहिले कस्तो छ अरे?
भल्भको अवस्था त अब अहिले अब जाने भनेको साउन भदौमा जाने भनेको लकडाउन थियो, अब लकडाउनमा गइएन, अहिले कस्तो छ थाहा छैन खै। अब जाने हो लकडाउन खुल्यो भने, त्यसको लागि पनि आर्थिक हुनु पर्यो।
अहिले कतिवटा औषधि खाने गरिरहेछ?
अहिले औषधि मैले 6वटा खाइरहेको छु, यहीँ पनि लिएर आएको छु। अहिले 6वटा औषधि खाइरहेको छु मैले,
दिनमा कति गोली? 6वटा गोली।
दिनमा 6वटा खान्छु, दिनमा 6वटा खाइरहेको छु।
अनि 1500-1600को औषधिले महिनामा पुग्छ?
1500-1600को औषधिले पुग्छ, तर यदि यताउति भयो, सुई सुई लाउनु पर्यो, अनि झ्यास बिरामी भइहाल्यो भने अब हामीलाई त्यस्तो सिटामोल त्यस्तो खान मिल्दैन। अनि हस्पिटलमा अब हामी त्यो भन्छ नि जुन पायो त्यही औषधि पनि खान मिल्दैन, जहाँ पायो त्यही हस्पिटलमा पनि जान मिल्दैन। अब मुटु सम्बन्धी अलि भएको डक्टरको कहाँ जाने हो। अब पोहोर साल मैले यहीँ बस्दा पनि मलाई फेरि त्यही बल्झेर धेरै खर्च भएको हो। अब त्यस्तै हो, अहिले पनि लाग्छ धेरै खर्च त भइरहेको छ। अब झस्सै बिरामी भयो भने सानोतिनो रकमले ज्वरो आएको, टाउको दुखेको जस्तो 100-200 रुपियाँ खर्च गरेर हुँदैन। अब यदि बिरामी नै लागिहाल्यो, टाउको मात्रै दुख्यो, ज्वरो मात्रै आयो भने पनि अब भर्नै हुनपर्ने हुन्छ कि म चाहिँ, त्यही भएर अब 10-15 हजार त भर्नमा लागिहाल्छ।
अनि यहाँ जस्तै घोराइमा बसिरहेको छ अहिले, घोराइमा त्यस्तो समस्या आयो भनेदेखि कुन हस्पिटलमा जाने गरिरहेको छ र त्यहाँ चाहिँ त्यस्तो मुटु सम्बन्धीका काम गर्ने डाक्टरहरू हुनुहुन्छ?
त्यस्तो खासै त हुनुहुन्न, एउटा काठमाडौँ त्यही गङ्गालालबाट ब्लड चेक गर्नको लागि शङ्कर मेडिकलमा चाहिँ आउनुहुन्छ, तर मेरो चाहिँ ब्लड चेक गर्ने गरेको छैन अहिले, नगर्ने भनेको छ, त्यही भएर मैले गरेको छैन। फारिन चलाएको छैन, फारिन खाने बिरामीहरूले चाहिँ त्यो उ गर्नु हुँदैन, ब्लड चेक गर्नुपर्छ कस्तो छ, बाक्लो छ कि पातलो छ भनेर। मैले चाहिँ फारिन खाने गरेको छैन, अरू औषधि खाइरहेको छु। मैले चाहिँ पेनिसोल भिकेहरू, क्युपिल्सहरू, मेटलक, एमिलेक्स, अब अरू भनौँ थुप्रै औषधिहरू खाइरहेको छु। त्यही भएर त्यस्तो अब खासै डक्टरै हुनुहुन्छ त भन्दिनँ, तर यहाँ एउटा गोर्खामा अनि तल दिपज्योतिमा हल्का हल्का अब ठिक ठिकै अलिअलि हुँदासम्म गर्नुहुन्छ, त्यसपछि त रिफर गरिदिनु भइहाल्छ। अब पोहोर साल पनि त्यस्तै भयो, एक्कासी ज्वरो आयो, टाउको दुख्यो, ज्वरो धेरै बढेछ, अनि त्यसपछि टाउका दुख्न सुरु भयो, अब सबै भयो। अनि अब मलाई त सुइँ लाउनु पर्ने फेरि, अनि अब त्यही भएर यहाँदेखि सबैदेखि रिफर गरिदिनु भयो, काठमाडौँ फालिदिनु भयो। पहिला मलाई महेन्द्रमा झन् भर्नै लिनु भएन, पहिला सुरुमा लिनुभयो, अनि 2 दिनमा फालिदिनु भयो। अनि त्यसपछि म बुद्धमा गएँ, बुद्धमा झन् भर्नै लिनु भएन, गोर्खामा भर्ना लिनुभएको थियो, 2-4 दिन राख्नुभयो, त्यहाँबाट पनि फालिदिनु भयो। दिपज्योतिमा भर्ना लिएको, दिउँसो बिहान भर्ना लिनुभएको थियो, दिउँसो म भनौँ न एकछिनको लागि गएछु। अनि त्यसपछि पोस्टमार्टम गर्ने भनेर यताउति कुरा चलाएपछि अब मरिसक्यो भनेर मेरो बाबाहरू पनि प्युठानबाट आउनुभएछ, दिदी पनि यहीँ थियो। अनि पोस्टमार्टम गर्नुपर्छ, अब यता मऱ्यो भन्ने कुरा चलेछ। त्यही बेलामा बाबा पनि नभएको, अनि दिदी पनि पैसाको खोज्न दौडिरहेको, अब बाबा पनि टेन्सनमा दौडिरहेको। अनि त्यसपछि त्यस्तै हुँदाहुँदै डक्टरहरू ठुला ठुला डक्टर आएर अब सबैले मलाई फालिदिइसकेपछि अब यहाँ लाका अब हुन्छ नि अक्सिजनहरू तिनीहरू पनि थुतेर फालिसक्नु भएको थियो। पछि फेरि होस आयो, अनि होस आएपछि रिफर गरिदिनु भयो तुरुन्तै, अब मर्छ भन्ने भयो नि त उहाँहरूलाई, अनि तुरुन्तै रिफर गरिदिनु भयो काठमाडौँ। अनि त्यसपछि जानुहोस् एम्बुलेन्समा अहिले नै जानुपर्छ, 1-2 घन्टामै यहाँबाट हिँडिहाल्नुहोस्।
त्यो भल्भ चेन्ज गरिसकेपछि कुरा हो यो,
चेन्ज गरिसकेपछि फेरि समस्या, अब समस्या आइरहेको छ, फेरि यो भल्भ फेरि चेन्ज गर्नुपर्ने जस्तो कुरा पनि छ कि।
फेरि गर्नुपर्ने?
फेरि गर्न पर्ने, अब बिग्रिएको जस्तो पनि भन्नुभएको छ डक्टरले, भल्भ अलिक बिग्रिएको छ जस्तो पनि भन्नुभएको छ।
किन रे त्यस्तो?
अनि अब चेन्ज गर्न पर्ने जस्तो कुरा पनि गर्नुहुन्छ, जस्तोको त्यस्तै छ, भल्भहरू 3-3 वर्षमा रिपिट गर्नुपर्छ भन्ने जस्तो गर्नुहुन्छ। अब मैले अपरेसन गरेको साउनको 32 गते अपरेसन गरेको, म भदौको 2 गते 3 गते होस आयो। अनि अब मलाई यही भदौको 2-3 गते 3 वर्ष त भयो मेरो अपरेसन गरेको, 3-4 वर्ष त भयो, 4 वर्ष जति भयो यही भदौमा। अब तर पनि फेरि अब 3 वर्षको रिपिट गर्ने भने यस्ता पोहोर सालै रिपिट गर्ने कुरा जस्तो गरेको थियो नि त। अनि त्यही भएर अब फेरि चेन्ज गर्नु पर्ला। अब चेन्ज गर्नु पऱ्यो भने अब ला त्यत्रो 10-15 लाख रुपियाँ चाहिने होला, त्यसको लागि आर्थिक चाहियो। अब त्यस्तै हो, अब बाँच्दासम्म बाँच्ने, नबाँचेपछि अब यस्तै त जतिसम्म बाँचिन्छ अब त्यही आशा हो।
जसम्म बाँचिन्छ हाँसेर बाँचिन्छ है। ल ल ठिक
अब दुःख सुख अब यस्तै रहेछ। अब बाबाको न्यास्रो लाग्छ, मम्मीको न्यास्रो लाग्छ, उनीहरू अब भनौँ न त्यहाँ छ, अब उनीहरूलाई उनीहरूसँगै बस्न पाए, अब उनीहरूको छोरी जस्तै अरू छोरी जस्तै हुन पाए हुन्थ्यो जस्तो त लाग्छ, तर त्यस्तै हो।
ल।
सरी। अब त्यस्तो अब कोठामा जाँदा एक्लै बसेको, अब पहिला बाबा मम्मीले पकाएर खाएको, अब भन्थ्यो क्या मलाई मम्मीले, यस्तो घरमा पकाएको कुराहरू नखाँदा पछि आफूले गरेर खाँदा दुःख हुन्छ भनेर भन्थ्यो। अनि के खान्छस् त, यस्तो राम्रो खान खोज्छस् भन्थ्यो। अनि अहिले आफूले अब कहिलेकाहीँ ढिला भए हुन्छ, कहिलेकाहीँ थकाइ लागेको हुन्छ। राम्रो मान्छेलाई त दिनभरि 12 घन्टा ड्युटी गऱ्यो भने यसै थकाइ लागेको हुन्छ। अब मलाई त झन् अब थकाइ नलाग्ने कुरा त भएन। अनि कहिलेकाहीँ अब सधैँ ज्यान राम्रो हुन्छ भन्ने पनि हुन्न, अब आफ्नो रोग त छँदैछ, त्यसमाथि पनि कहिलेकाहीँ थकाइ लागेको बेला अरूले पकाएको खान पाए हुन्थ्यो, कसैले पकाइदिएको दिएपछि खान पाए हुन्थ्यो, त्यस्तो हुन्छ कि। अब कोठामा बस्दा एक्लै खाना पकायो, अब माछा मासु ल्याउँदा पनि अब एक्लै पस्क्यो, एक्लै आफै पकायो आफै खायो, त्यो खाएको केही अर्थै हुन्न कि, अब खा जस्तो नै हुन्न। अब त्यस्तै हो। अब फेरि आफूलाई यस्तो भयो भने खासै साथीहरूले वास्ता पनि गर्ने रहेछन्। अब त्यस्तै हो। अब साथीहरू आफ्नो पारामा यताउता जाँदा पनि ए त्यो फल्नाको छोरी यस्तो रोगी छ, लग्नु हुँदैन, यति मरिहाल्यो, उतै केही भइहाल्यो भने फेरि हामीलाई दोष हुन्छ भन्ने जस्तो एउटा भनाइ आउँछ। अब त्यस्तो भन्दा अलिकति दुःख लाग्छ, त्यही हो।
अनि कोठामा अरू साथीहरू बस्ने मन गर्छ कि गर्दैनन्?
अब मसँग खासै बस्ने मनै गर्दैनन् कि। अब साँझ अब कतिखेर मर्ने ठेगानै छैन, औषधि खान नपायो भने त्यतिकै मरिहाल्ने हो। अनि त्यही भएर पनि अब यस्तो त्यतिकै मसँग बस्दा मऱ्यो भने हामीलाई दोष हुन्छ। अब यस्तो कतै अरूसँग यससँग मिसेर बस्यो भने हामीलाई आरोप आउँछ भन्ने एउटा भनाइ मैले मसँग मुखमा त भन्दैन, तर बाहिर बाहिरै त्यस्तो भनाइहरू भन्छ अरे कि साथीहरूले पनि। अब खासै बस्ने मन गर्दैन कि, त्यही भएर।
त अहिलेको जागिरले के छ, खाना र औषधि गर्न त पुगेको छ, कोठा भाडा कति तिर्छ नि?
अब थाहा छैन अहिलेको लागि म भर्खरै लागेको हो है, लकडाउन हुँदा उतै गाउँमै थिएँ, अब अहिले भर्खरै लागेको छु। अब अहिले त मैले दुःख सुख जे गरेर भए पनि अब औषधि खाने पैसा त अलिकति घरमाबाट ल्याएको थिएँ, अनि यताउति गरेर अनि फेरि यहाँ आएर पनि मैले कपडा पसलमा काम गर्न लाग्थेँ फेन्सीमा। त्यही बेलामै मलाई एकजना दाइले, उहाँलाई पनि धन्यवाद भन्छु, त्यहाँ एकजना दाइ हुनुहुन्छ, त्यहाँले मिलाइदिनु भयो, त्यो जबको लागि पनि कुरा गरिदिनु भयो त्यहाँ। अनि मलाई धेरै दुःख देखिसकेपछि मैले त्यही फेन्सीमा गरिरहेको थिएँ। अनि फेन्सीमा गरेर चाहिँ मैले 8 दिन गरेको थिएँ, 5000 रुपियाँ थियो। 8 दिन गरेको मलाई 1300 को दिएको थियो। अनि त्यो 1300 घरबाट लिएको पैसाले अहिलेसम्म औषधि खान पुगेको छ। अब खाना त त्यस्तै हो, कोठामा गयो भने थाहा हुन्छ, त्यस्तै हो। अब खानाको लागि चामल छ, अब अरू तरकारीहरू त पाए खाने हो, नपाए नखाने हो, त्यस्तै हो। कहिलेकाहीँ अरू घरको अब हुन्छ नि होटेलमा पकाएर लगेको छोले अब तरकारी त्यस्तैसँग भए पनि खाने। अब बिहान 7 बजे काममा जानु परिहाल्छ, साँझ पनि 7 बजेतिर अब वहाँ पुग्नु, अरू फेरि 7 बजे बल्ल छुट्टी हुन्छ। अनि सधैँको ज्यान एकै हुँदैन, कहिले थकाइ लागेको हुन्छ। अब थकाइ लागेन आफूलाई र सन्चो भयो भने अब यताउति बनाएर खेरेर खाने हो, नत्र भने त्यस्तै हो। खाना भन्ने कहिले खाइन्छ कहिले खाइन्न, त्यस्तै। तर औषधिको करले भए पनि खानुपर्छ, त्यही भएर बासी कासी जे मिल्छ त्यही खाइने हो, नत्र नपाएपछि नखाने, त्यस्तो जिन्दगी त्यस्तै छ।
तर पनि जिन्दगी निराश त छैन नि।
निराश त अब अरू जस्तै हुन पाए हुन्थ्यो, अब अरू जस्तै खुसी हुन पाए हुन्थ्यो जस्तो लाग्छ। अरू त त्यस्तै हो, त्यस्तो खासै निराश त होइन, तर मसँगका साथीहरू सबै पढिरहेको देख्दा, उनीहरू राम्रो देख्दा, उनीहरूलाई अब सबै हुन्छ नि त पुगेको देख्दा मलाई चाहिँ यस्तो के भएको होला, जिन्दगीभरि औषध खानुपर्ने, औषधि नखायो भने अब बाँच्दिनँ यस्तो। अब घरमा पनि औषधि औषधि, अब जहाँ गयो झोलामा औषधि।
अब सामान्य भन्यो भने पनि अब सामान्यको लागि सोच्नेको लागि त सामान्य हो। फ्यामिलीसँग बस्यो, सबैसँग भयो, रमाइलो भयो, जिन्दगी पनि रमाइलो भयो भने त अब त्यो औषधि खाने त्यो ठुलो कुरा होइन। तर आफ्नो टेन्सन छुट्टै हुन्छ, त्यो औषधिको टेन्सन छुट्टै हुन्छ। कोठामा जाँदा अब कोही हुँदैन, जाने हो, कोठा रित्तै हुन्छ। अब त्यहाँ गएर खाना बनाउने हो, खाने हो, औषधि खाने हो। अब कहिलेकाहीँ त्यत्तिकै सुत्न मन लागेको हुन्छ, तर औषधिको लागि भए पनि एक गाँस खानुपर्छ, त्यो अलिकति टेन्सन त भइहाल्छ। अब ह्याप्पी लाइफ पनि कसरी बिताउने, अब ट्राई त गरिरहेको, एकदम पहिलाको जस्तो मर्ने इच्छाहरू त आउँदैन।
कोसिस त गर्नु पऱ्यो नि।
अब लाग्थ्यो पोहोर सालतिर त अब बाबा मम्मीलाई पनि कति दुःख दियौँ, दाइहरूलाई पनि त्यत्रो ऋणमा फसाइयो, कति दुःख दियौँ, मर्न पाए हुन्थ्यो, मऱ्यो भने पनि अब आनन्द हुन्थ्यो, जे हुन्थ्यो हुन्थ्यो। अब मलाई मेरो लागि खर्च त हुँदैन थियो, अब जति खर्च गऱ्यो ठिक छ, अब त खर्च हुँदैन जस्तो लाग्थ्यो। तर त्यस्तै हो, आफूलाई दुःख भयो भने सबै टाढी रहेछ कि, आफू राम्रो भयो भने सबै मान्छे राम्रो, आफू नराम्रो भयो भने सबै नराम्रो, सबै टाढा। अब सँगै भए पनि उनीहरूलाई त्यस्तो अब सधैँभरि सँगै छ भनेर अब एउटा भनौँ न डुब्न लागेको घाम जस्तो बाबा आमालाई सधैँभरि टेन्सन दिएर पनि त बस्नु भएन।
के
कमसेकम म टाढा भएर यताबाट मैले फोन गरेर एकल फोन गरेर म सन्चै छु, राम्रो जागिर पाएको छु, म खुसी छु, मैले खाएको छु भन्यो भने त उनीहरूलाई त अँ ठिक छ छोरी भन्नु भने त सोचाइ त आउँछ नि त, छोरी ठिकै रहेछ, छोरीलाई सुखै रहेछ भन्ने त उनीहरूले सोच्छ नि त।